नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। यो रिपोर्ट म हजुरलाई लोअर स्यारी स्थित माने गाउँबाट दिइरहेको छु र आज हामी यस एडिसनमा एकजना यस्तो व्यक्तिको परिचय दिन लागिरहेको छौँ जसको नाम भरत प्रधान, जो अहिलेको समयमा आएर उहाँ 60 वर्ष पुगिसक्नु भएको छ र उहाँले आजभन्दा 35 वर्ष अगाडिदेखि उहाँ डेरी फार्मिङमा संलग्न हुनुहुन्छ र अहिलेको टाइममा आइपुग्दाखेरि उहाँले पर डे 50 लिटर दुध उहाँले उत्पादन गर्नुहुन्छ र उहाँकोमा अहिले लगभग यहाँनिर 11-12वटा गाई छ र आउनुहोस् हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है। र जुन चाहिँ तपाईँले यो डेरी फार्मिङ गर्नुहुँदैछ होइन, यो तपाईँले आजभन्दा कति वर्ष अगाडिदेखि सुरु गर्नुभएको, कतिवटा गाईदेखि सुरु गर्नुभएको, यसको बारेमा भनिदिनुहोस्।
योभन्दा गाई 35 वर्ष अगाडिदेखि मैले सुरु गरेको। अब अहिले चाहिँ भने कि अब पहिला 35 वर्ष अगाडि सुरु गर्दाखेरि चाहिँ अब मैले एउटा गाईदेखि सुरु गरेको। त्यतिखेर भने कि अब दुधको दाम पनि कम्ती थियो र भने कि दुध पनि कम्ती नै थियो। जीविका राम्रो बहुत मुस्किलसँगले चलाउँदै आयो हो र मुस्किलसँगले जीविका चलायौँ हामीले। र आज आएर चाहिँ म भने कि 60 वर्षको भएँ म अहिले एज। र भने कि मेरो गोठमा चाहिँ अहिले सानो ठुलो गरेर 12-14वटा गाई छ। र भने कि अब त्यहीबाट चाहिँ भने कि त्यही गाईहरू स्याहारेर नै त्यही गाईहरूबाट नै घर चलाइको जीविकाहरू हुँदैछ।
र प्रतिदिन तपाईँले कति लिटर जस्तो दुध निकाल्नुहुन्छ?
दुध भने अहिले चाहिँ पहिला त भने कि कम्ती थियो, अब कम्ती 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 हुन्थ्यो। अहिले चाहिँ अब यताउता गरेर 50 लिटरसम्म चाहिँ निकालिँदैछ दुध। 50 लिटर दुध निकालिन्छ। त्यो बेचेर अब त्यहीबाट चाहिँ भने कि गाईलाई, आफ्नो घरलाई, परिवारलाई सबै त्यहीबाट जीविका हुन्छ।
र अहिले गाईलाई तपाईँले के के दिनुहुन्छ, कस्तो खालके घाँस भयो, चारो भयो होइन, कस्तो खालके दिनुहुन्छ?
गाईलाई तपाईँको अहिले हामीले भने कि च्याख्ला दिन्छौँ, अनि च्याख्ला, पिना, गहुँको भुस, अनि के अरे बेला बेलामा अब त्यो गाई पुरै कमजोरी हुन्छ हो दुध दुहुँदा दुहुँदा, अनि त्यहाँबाट त्यो भिटामिनहरू चाहिँ भने कि क्याल्सियमहरू युज गर्छौँ। अब क्याल्सियमहरू पनि दिनुपर्छ बेलुका बेलुका बेला बेलामा, अनि त्यही नै हो।
र जुन यो तपाईँले डेरी फार्मिङ गर्नुहुँदैछ है, यो बाहेक अरू तपाईँले के गर्नुहुन्छ?
अरू त केही पनि छैन। तपाईँको हामी डायरी फार्म गर्छु म, बाट चाहिँ अलि उयो हुन्छ डायरी फार्म। अन्त साग सब्जी अब त्यो मलहरू भने कि अब त्यो गाईले को मलहरूबाट यता साग सब्जीहरू गरिन्छ, साग सब्जीहरू लगाइन्छ।
हजुर। र जुन चाहिँ यो दुध निस्किन्छ है, यो दुध चाहिँ तपाईँले कस्तो प्रकारले मार्केटिङ गर्नुहुन्छ, कहाँ लगेर बेच्नुहुन्छ, यसको बारेमा भनिदिनुहोस्।
दुध चाहिँ अहिलेसम्म हामीले सिक्किम डायरीमा दिएको छैनौँ।
हजुर।
सिक्किम डायरीमा चाहिँ अब रेट कम्ती छ हो, अन्त रेट कम्ती हुनाले गर्दाखेरि सिक्किम डायरीलाई दुध दिनु सकेको छैनौँ हामीले। हाम्रो घर जीविकारै चल्दैन अब त्यहाँबाट। त्यो भएर फाल्टो भने कि घर घर गएर दुध ठेक्का लगाउँदा चाहिँ हामीलाई मार्केटिङ गर्दाखेरि चाहिँ अलिकति बेसी फाइदा हुँदो रहेछ। त्यो भएर चाहिँ हामीले घर घर गएर मार्केटिङ गर्छौँ। अन्त बाँचेको दुध बेसी, अलि बेसी दुध भएर बाँच्यो भनेदेखि चाहिँ लोकल डायरीलाई दिन्छौँ। त्यही।
र तपाईँले जब यो डेरी फार्मिङ सुरु गर्नुभयो है, त्यति बेला कतिवटा गाईदेखि तपाईँले सुरु गर्नुभएको थियो?
त्यतिखेर मैले फर्स्टमा त एउटै गाईबाट सुरु गरेको हो।
र जुन तपाईँको यहाँनिर स्यारीमा डेरी फार्म छ है, यसमा चाहिँ यो परिवारले नै रेखदेख गर्छ कि अन्य व्यक्तिहरू पनि राख्नु भएको छ?
छैन, अन्य व्यक्ति छ, हामी कसै कोही पनि राखेको छैन। हामी परिवार नै भने कि मिलेर घर परिवारै मिलेर गर्छौँ। अन्त अहिले घर परिवारमा भने कि छोरा, बुहारी, मेरो मिसेस, म भएर चाहिँ घर परिवारले नै मिलेर हामी काम गर्छौँ।
हजुर। र अहिलेको समयमा सिक्किममा हेऱ्यो भने जुन चाहिँ बेरोजगारीको प्रब्लम छ होइन, यो समस्या छ, धेरै नै छ नि त। र सिक्किमको के भनाइ, सिक्किममै हेऱ्यो भने के भनाइ छ भने सरकारी काम गऱ्यो भने मात्रै जीविका चलाउन सक्ने जस्तो कुराहरू पनि धेरै आउँछ है। र तपाईँले 35 वर्षदेखि डेरी फार्मिङ गरिरहनु भएको छ है, र जीविका चलाउनु कतिको यो डेरी फार्मिङ गऱ्यो भने सकिन्छ कि सकिँदैन जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
अब यस्तो हुन्छ, त्यो डायरी फार्ममा चाहिँ तपाईँको किनभनेदेखि मिहिनेत चाहिँ डरलाग्दो छ है। अब दुःख छ बेसी, अब पानी झरी भन्नु पाउँदैन, घाम लाग्यो भन्नु पाइएन भने कि अब गाईलाई त भने कि दिनै पर्यो जसो गरेर पनि, घाँसपात घाँसहरू दाउराहरू त काट्नै पर्यो। त्यस कारणले भने कि दुःख चाहिँ बहुत छ। र भने कि जीविका त भने कि 3-4वटा गाई पाल्नु सक्यो भने जीविका त आरामले चल्छ, घर त चल्छ। तर अब त्यो गाईलाई पनि खिलाउनु पर्यो। अब जस्तै भने कि 10,000को कमाइ भयो भने 5,000 चाहिँ गाईले नै खान्छ।
त्यही 5,000 मात्रै बच्ने हो। 5,000ले चाहिँ अब घर परिवार चलाउन सक्नु पर्यो, त्यति नै हो।
र तपाईँले जुन यो गाईहरू छ है, यहाँनिर कुन कुन ब्रिडको गाईहरू छ तपाईँकोमा?
गाई चाहिँ मेरोमा चाहिँ पहिलानिर त अब मैले सुरु गर्दाखेरि त भने कि जर्सी गाईबाटै सुरु गरेको हो। अब अहिले चाहिँ जर्सी गाई छैन, होलिस्टेनको करस बिट छ, होलिस्टेन करस बिटहरू छ सबै टोटल यहाँ।
र जति पनि यो गाईलाई दिने फिडहरू छ है, यो चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
हामी अब पहिला चाहिँ यतैबाट भने कि ल्याउँथ्यौँ च्याख्लाहरू चाहिँ यतै भने कि कैयाहरूकोबाट यतै ताजुङ देउरालीबाट कन्ट्याक्ट गरेर ल्याउँथ्यौँ। अहिले चाहिँ अब हामीले भने कि यहाँ मेरो भाइ भतिजोहरू पनि 2-3 घर छ गाई पाल्ने, मेरो मात्रै छैन। उहाँहरूले पनि भने कि मेरो जति जति नै गाई पालेको छ। अनि त्यो भएर चाहिँ सल्लाह गरेर मिलेर चाहिँ हामी भने कि च्याख्ला चाहिँ डाइरेक्ट सिलगढीबाटै मगाउँदैछौँ डाइरेक्टली। अरू चाहिँ अब यतैबाट सानो सानो यतैबाट कन्ट्याक्ट गरेर अलिअलि नपुग नपुग चाहिँ यतैबाट कन्ट्याक्ट गरेर खिलाउँछौँ।
हजुर। र अहिले हामी हेऱ्यौँ भने डिपार्टमेन्ट भयो, सम्बन्धित विभाग भयो होइन, र सिक्किम सरकारद्वारा पनि जति पनि प्रोग्रेसिभ फार्मरहरू, जति पनि कृषकहरू हुन्छ उहाँहरूलाई धेरै नै मद्दत गरेको देखिन्छ नि त है। र तपाईँको यहाँनिर फार्म छ होइन, र सरकार भयो, सम्बन्धित विभाग भयो, उहाँहरूले के कस्तो पहलहरू गर्यो भने चाहिँ तपाईँ जस्तो जति पनि फार्मर हुनुहुन्छ जो डेरी फार्मिङमा संलग्न हुनुहुन्छ है, तपाईँहरूलाई मद्दत हुन्थ्यो जस्तो लाग्छ? कस्तो इनिसिएटिभ लिनु, कस्तो पहल गर्यो भने?
अब सरकारबाट भने कि अलिकति हेल्प भयो भनेदेखि त धेरै नै उयो हुन्थ्यो।
हजुर, कस्तो खालको?
अब हेल्प भनेको अब त्यही हो, अब गाईहरू भने कि अब अलिक पैसा रुपियाँ, अरू त कुरा के आउँछ र। अब पैसा रुपियाँ भनेको यताउता हाम्रो चाहिँ के छ भने तपाईँको घर भनेको त्यस्तै छ, पहिरोले जहाँ के अलिक क्याराक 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 प्रकारको जग्गा छ स्याहारी हो। अब त्यो बाँधिने घरहरू अनि मुनि वालहरू छैन, गोठहरू राम्रो छैन। अब गोठहरू राम्रो भयो भने, अब त्यो जग्गाहरू राम्रो भयो भने त्यसका त्यहाँबाट त भने कि अलिकति हामीलाई पनि केही हेल्प हुन्छ, तर त्यस्तो केही छैन त्यस्तोहरू चाहिँ।
हजुर हजुर। र अहिले तपाईँकोमा यहाँनिर 12, 14, 15वटा जस्तो गाई छ है। के सोच्नु भएको छ, यो जुन चाहिँ फार्म छ यसलाई अझै बढाउने सोच्नु भएको छ कि के सोच्नु भएको छ?
अनि बढाउने त यस्तो हो, अब आफूले भने कि जतिसम्म जति गर्नु सकिन्छ त्यति नै हो, त्यहाँभन्दा त बेसी त गर्नु भएन। अब त्यो गाईहरू ल्याएर थुपारेर मात्रै भएन, त्यसलाई स्याहार पनि गर्नु पर्यो। र भने कि अब अलिअलि त अब यो गाईहरू थाक्दै गएपछि त फेरि अर्को किन्नै पर्ने हुन्छ हो। अन्त अब त्यो त्यही हो, अलिकति यताउता गरेर कसो गरेर हुन्छ, पैसा सरसावट गरेर हुन्छ कि के गरेर हुन्छ, किन्नै पर्ने हुन्छ। अब नत्र भने त घर चलाउनु साह्रो पर्छ। अन्त अब त्यही प्रकारले गरिन्छ।
हजुर हजुर। र जुन चाहिँ यो तपाईँ हामी सबैले देख्यौँ है, यो विगतको केही वर्ष अघि यहाँनिर लम्पी भाइरस भन्ने पनि सिक्किममा आएको थियो। त्यसले गर्दाखेरि जति पनि डेरी फार्मिङमा संलग्न हुनुहुन्छ उहाँहरूलाई धेरै समस्या भएको थियो। र त्यो भाइरसले गर्दा चाहिँ तपाईँलाई के कस्ता क्षतिहरू भयो या भएन?
हाम्रोमा चाहिँ मेरोमा चाहिँ तपाईँको एउटा दुईवटा गाईलाई लागेको थियो लम्की भाइरस। तर भने कि अब त्यो पहिल्यै भने कि त्यो के अरे हाम्रोमा अघि मैले भने हाम्रो सचिव जो उहाँ इन्सपेक्टर हुनुहुन्छ, उहाँ आएर चाहिँ उहाँले चाहिँ भने कि हाम्रो एरियामा चाहिँ उहाँले पहिल्यै भने के अरे यो सियो लगाएर के अरे गाईहरूलाई हर गाईलाई चाहिँ भने भ्याक्सिन गर्नुभएको थियो, भ्याक्सिन गरिदिनु भएको थियो। अन्त त्यो त्यतिखेर चाहिँ भन्नुभएको थियो यो ब्याउनेलाई चाहिँ हुँदैन, थारालाई मात्रै लगाउनुपर्छ भन्ने चाहिँ भेटनारीबाट भन्नुभएको रहेछ। त्यहाँबाट ब्याउनेलाई चाहिँ लगाइदिनु भएन। त्यहाँबाट त्यो भएर चाहिँ दुईवटा गाईलाई चाहिँ त्यो ब्याउने थियो, त्यो गाईलाई चाहिँ भेटेको थियो। तर पछाडि भने कि हामीले दबाईहरू उहाँ जोजोले पनि दबाईहरू सिकाइदिनु भयो, यस्तो यस्तो गर्नुपर्छ भाइ भनेर। पछाडि हामीले दबाई गर्दै जाँदाखेरि ठिक भयो, केही त्यस्तो प्रब्लम केही पनि परेन।
हजुर। र अन्तमा जतिजनाले पनि यो भिडियो हेरिरहनु भएको छ है, जो यसरी डेरी फार्मिङमा इच्छुक हुनुहुन्छ है, उहाँहरूलाई तपाईँकोबाट के भन्न चाहनुहुन्छ?
म त यही नै भन्न चाहन्छु, अब इच्छा अनुसार भने कि गर्नु सक्ने क्षमता छ भनेर गर्नु सक्छ भने गर्नुहोस् है। अब गर्नु सक्यो भनेदेखि चाहिँ हुन्छ पनि, अब गर्नु सकेन भने त केही पनि हुँदैन।
गर्नु सक्यो भने फाइदा छ।
गर्नु सक्यो भने चाहिँ फाइदा पनि छ यसमा, तर खट्नु चाहिँ सक्नु पर्यो। हामी चाहिँ भने कि अब म चाहिँ भने कि सानो बच्चादेखि नै भने कि खटेर आएँ। अब मैले चाहिँ भनौँ, म चाहिँ भनौँ भनेदेखि अब पढालेखा मेरो केही पनि छैन हो, त्यस्तो मेरो भने कि म त्यति पढेकै छुइनँ। र भने कि अब म चाहिँ बच्चादेखि नै भने कि सानोदेखि नै 15-16 वर्षको 16-17 वर्षको उमेरदेखि नै भने कि खट्दै आएँ। त्यो भएर आजसम्म चाहिँ खटि नै राखेको छु है। अन्त दुःख चाहिँ दुःख त बहुत छ, र त्यही हो, म त्यही नै भन्न चाहन्छु।
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद है। र उहाँ हुनुहुन्थ्यो स्यारी मानेगाउँ निवासी भरत प्रधान, जो अहिलेको समयमा र 60 वर्ष पुगिसक्नु भएको छ र उहाँले डेरी फार्मिङ गरिरहनु भएको छ र उहाँले डेरी फार्मिङ गर्नुभएको अहिलेको समयमा आएर लगभग 35 वर्ष भइसक्यो उहाँले डेरी फार्मिङ गरिरहनु भएको छ। र अहिले उहाँकोमा 14-15वटा यहाँनिर तपाईँले मेरो पछाडि देखिरहनु भएको छ गाईहरू छ र उहाँले प्रतिदिन 50 लिटर, लगभग 50 लिटर उहाँले दुध उत्पादन गर्नुहुन्छ। र यस्तै इन्सपाइरिङ स्टोरी लिएर तपाईँहरूको सामु फेरि पनि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।